नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको 3.5 तालाको यो नयाँ घर रहेको छ। लगभग 1.5 वर्ष 2 वर्ष मात्रै भयो यो फिनिसिङ भएको। घरधनीलाई पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यतापट्टि 16 फुटे बाटो रहेको छ भने अगाडिपट्टि 26 फुटे बाटो रहेको छ। पूर्व दक्षिण मोडाको चिटिक्कको 3.5 तालाको घर रहेको छ भने अगाडिपट्टि दुईवटा सटर रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ अगाडिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ हैन। यहाँनिर मजाको एउटा ठुलो गाडी पार्किङ स्पेस रहेको छ र चारवटा पाँचवटा बाइक पार्किङ स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ मजाको गार्डन टाइपको स्पेस रहेको छ, यति धेरै खुल्ला रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ एकदमै सुन्दर दृश्य रहेको छ। यसै गरी अब तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ हैन, यताको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। यहाँनिर पनि मजाले बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ भने यहाँनिर बाहिर सानो चिटिक्कको यो टोयलेट रहेको छ, बाहिरी भागमा हेर्न सक्नुहुन्छ। यहाँनिर यो पार्किङ स्पेसको माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। यसै गरी तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ भने अब भित्र रुमहरूको दृश्य देखाउनु चाहिँ यहाँनिर मजाको यो ठुलो ओपन हल रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। लगभग चारवटा रुम बराबरको स्पेस रहेको छ। अगाडिपट्टि दुईवटा सटर रहेको छ भने दुईवटा रुम रहेको छ। तपाईँले यहाँ हलमा केही गोदामहरू, फ्याक्ट्रीहरू राख्न सक्नुहुन्छ, मजाको ओपन स्पेस रहेको छ। घरधनीले यो घर आफै बस्नको लागि बनाउनु भएको थियो, तर बाध्यताले बिक्री गर्दै हुनुहुन्छ। अब तपाईँहरूलाई माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घरको मेन ढोका रहेको छ, पूर्व साइडतिर फर्केको छ है। पूर्व साइडतिर एकदमै शुभ साइड हुन्छ, तपाईँहरूलाई थाहा नै होला होइन। वास्तुशास्त्र अनुसार पनि पूर्व मोडाको घर एकदमै राम्रो हुन्छ। यो मूल ढोका पूर्व साइडमा रहेको छ। चुकलहरू ताल्चाहरू पनि एकदमै जेन्युन युज गरिएको छ। म यो मेन ढोका खोलिसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि मजाको ओपन स्पेस रहेको छ, अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यो ठुलो साइजको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सिँढी पनि एकदमै ठुलो साइजको रहेको छ। यो साइडमा पनि झ्याल छ र यो साइडमा पनि झ्याल छ है। दुई साइडमा झ्याल हुँदा एकदमै उज्यालो रहेको छ, यो हेर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले सिँढी रहेको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ लगाइएको छ, एकदमै उज्यालो रहेको छ है। यो साइडमा पुरै तलदेखि माथिसम्म झ्याल नै झ्याल, सिसा नै सिसा भएको हुँदा एकदमै उज्यालो रहेको छ। अब म माथिल्लो तला फर्स्ट फ्लोरमा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो अगाडि साइडमा सिसा नै सिसा, झ्याल नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। अब तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउने छु। यहाँनिर प्रवेश गर्दा बित्तिकै यहाँनिर अगाडि अर्को ढोका रहेको छ र यो अट्याच बेडरुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ पूर्व र दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। सूर्यको प्रकाश भित्रै आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मिडियम साइजको यो अट्याच बेडरुम रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने साइडमा राम्रो खाले टाइल युज गरिएको छ। तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो उज्यालो अट्याच बेडरुम रहेको छ। यतापट्टि अर्को रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर यो ठुलो लिभिङ रुम रहेको छ, ओपन रहेको छ भने यहाँनिर डाइनिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यसको ठ्याक्कै अगाडिपट्टि यो किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो भने यो साइडमा पुरै झ्याल रहेको हुँदा पूर्व साइडमा एकदमै उज्यालो रहेको छ। साइडमा पनि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यो किचन रुम रह्यो भने तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ। यो डाइनिङ रुम रह्यो, तपाईँहरूलाई जानकारी गराइसकेको छु। यतापट्टि लिभिङ रुम रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर एउटा रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो बेडरुम रहेको छ, ठुलो साइजको रहेको छ यो पनि। यसमा पनि पूर्व साइडतिर र उत्तर साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। यो बेडरुम रहेको छ, यस्तो खाले रहेको छ होइन। र यहाँनिर सानो चिटिक्कको यो बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले यहाँदेखि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, वरिपरिको यस्तो खाले रहेको छ होइन। अगाडिपट्टि यो सिसा लगाइएको छ भने तपाईँहरूलाई यो रुमको दृश्य पनि देखाइसकेको छु। ठुलो साइजको यो बेडरुम रहेको थियो भने यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, यहाँनिर तपाईँहरूलाई अर्को बेडरुम रहेको छ होइन, मिडियम साइजको बेडरुम रहेको छ यस्तो खाले। यसमा पनि यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। साइडमा राम्रो खाले कलर युज गरिएको छ। चिटिक्कको मिडियम साइजको ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यहाँनिरका पाँचवटा रुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा जानेछु।
यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले सेफ्टी गेट रहेको छ स्टिलको हैन। यहाँनिर यस्तो खाले रहेको छ, तलदेखि माथिसम्म सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ डेकोरेसन राम्रो गरिएको छ, यो सिँढीमा हेर्न सक्नुहुन्छ। यसै गरी अब म माथिल्लो तलामा जाँदैछु। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा स्टिलको रेलिङ रहेको छ। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर भित्र रुमहरूको दृश्य देखाउने छु तपाईँहरूलाई। यहाँनिर म भित्र प्रवेश गरिसकेको छु। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो सुन्दर डाइनिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा किचन रुम रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ लिभिङ रुम रहेको छ, ओपन खुल्ला रहेको छ, हेर्न सक्नुहुन्छ। घरधनी आफै बस्नको लागि बनाउनु भएको थियो, तर लोनको समस्याले बाध्यताले बिक्री गर्दै हुनुहुन्छ, नचाहँदा नचाहँदै पनि। हेर्न सक्नुहुन्छ एकदमै सुन्दर डेकोरेसन गरिएको छ। माथिको झुमरको साइडको दृश्य हेर्न सक्नुहुन्छ, फल सिलिङ हेर्न सक्नुहुन्छ हैन। अनि यो साइडको कलरहरू, यो डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। यो तलपट्टि सोफाहरू हेर्न सक्नुहुन्छ, तल राम्रो खाले पार्केटिङ युज गरिएको छ काठको, हेर्न सक्नुहुन्छ हैन। यो वरिपरि र्याकहरूको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै डेकोरेसन राम्रो गरिएको छ। तपाईँले यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा यो डाइनिङ रुम रहेको छ भने यहाँनिर यो मोडुलर किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ, मिडियम साइजको रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ माथिको साइडमा पनि किचनको प्रशस्त सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने यहाँनिर यो राम्रो कम्पनीको चिम्नी रहेको छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो, तलको भागमा राम्रो खाले र्याकहरू रहेको छ। किचनको प्रशस्त मात्रामा सामानहरू राख्नको लागि एकदमै राम्रो राम्रो र्याकहरू बनाइएको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने एकदमै सुन्दर डेकोरेसन गरेर आफै बस्नको लागि बनाएको घर थियो यो, हेर्न सक्नुहुन्छ। तपाईँलाई यहाँनिरका लगभग 3वटा रुमको साइजको स्पेस देखाइसकेको छु। यो साइडमा किचन, यो साइडमा लिभिङ रुम रहेको छ, यो हेरिसक्नु भएको छ भने यतापट्टि अर्को बेडरुम रहेको छ, यो मिडियम साइजको बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले रहेको छ, चिटिक्कको रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। सुन्दर चिटिक्कको रहेको छ। र यो बेड र यो दराज तपाईँहरूले फ्री नै पाउनुहुन्छ है। यो घर किन्दा यो बेड र यो दराज फ्री नै पाउनुहुन्छ। यो घरको सम्पूर्ण सामानहरू फ्री नै पाउनुहुन्छ यो घर किन्दा। त्यो भएर एकदमै राम्रो अफर रहेको छ हैन। यतापट्टि अट्याच बेडरुम रहेको छ हैन, तपाईँहरूलाई यो पनि देखाउने छु, हेर्न सक्नुहुन्छ। यो मिडियम साइजको अट्याच बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, सुन्दर रहेको छ। यसमा वरदेखि परसम्म यो ठुलो साइजको दराज रहेको छ, बेड रहेको छ। यो घर किन्दा दराज बेडहरू फ्री नै पाउनुहुन्छ, तपाईँहरूलाई जानकारी गराइसकेको छु। र यो साइडमा पनि झ्याल रहेको छ, यो साइडमा पनि झ्याल रहेको छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम भित्रै आउँछ, अहिले पनि भित्रै आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मिडियम साइजको बेडरुम रहेको छ, अट्याच बेडरुम रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यो माथिको झुमरको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, राम्रो रहेको छ, तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका 5वटा रुम र 2वटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ सीसीटिभीको सुविधा रहेको छ भने वाइफाईको, पानीको सम्पूर्ण सुविधा सम्पन्न रहेको छ, हेर्न सक्नुहुन्छ। यो बाहिरी भागमा छु म, सिँढीमा छु। अब म माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तला पुगेको छु। यहाँ हेर्न सक्नुहुन्छ सुन्दर दृश्य रहेको छ, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो वासिङ मेसिन रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो स्टोर रुम रहेको छ, यतापट्टि हेर्न सक्नुहुन्छ भने माथिको साइडमा हेर्न सक्नुहुन्छ दुईवटा ठुला ठुला साइजको रुम रहेको छ। यतापट्टि एउटा रुम रहेको छ भने यहाँनिर अर्को रुम रहेको छ र यहाँनिर टोयलेट बाथरुम रहेको छ। एउटा रुम हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले रहेको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। अब तपाईँहरूलाई माथि टपमा छतमा लगेर जाँदैछु, यस्तो खाले रहेको छ भने अब म छतदेखि तपाईँहरूलाई वरिपरिको सुन्दर दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको सोलर रहेको छ भने दुईवटा पानीको टङ्की रहेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ तीनवटा लक्सरे टेबल रहेको छ। यो घर नजिकै school, college, hospital, highway main ठुलो बाटो नजिकै रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको भिआइपी सेमी बङ्गला टाइपको घर रहेको छ। तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई अन्तिममा यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 मा रहेको घर हो। थानकोटको हाइभिजन कलोनी नजिकै रहेको चिटिक्कको घर रहेको छ। यो घर नक्सा पूर्जामा 4 आना 2 पैसा 2 दाममा बनेको रहेको छ भने फिल्डमा 5.5 आनाभन्दा धेरै जग्गामा बनेको 3.5 तलाको नयाँ घर रहेको छ। लगभग 2 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। तलपट्टि दुईवटा सटर र दुईवटा रुमको स्पेस रहेको छ, एउटै हल रहेको छ भने माथि बिचकोमा 5वटा रुम रहेको छ, दुईवटा बेडरुम रहेको छ भने किचन, लिभिङ, डाइनिङ रुम रहेको छ। त्योभन्दा माथि पनि सेम रहेको छ र माथिपट्टि दुईवटा ठुला ठुला साइजको रुम रहेको छ भने एउटा टोयलेट बाथरुम रहेको छ र यहाँनिर दुईवटा स्टोर रुम बराबरको स्पेस रहेको छ। घरधनीले बताए अनुसार यो घरको मूल्य घरधनीलाई पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार यो घरको जम्मा मूल्य 3 करोड 15 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। अब तपाईँहरू यो घरमा आउन सक्नुहुन्छ। थानकोटको यो हाई भिजन कलोनी रहेको छ। यहाँदेखि प्रवेश गर्नुहोला कलङ्की चोकदेखि आउँदा र थोरै अगाडि आउँदा यो चार्दो बाटो चोक रहेको छ। फेरि दाहिने साइड लाग्नुहोला र यहाँदेखि थोरै अगाडि आउनुभयो भने आजको बिक्रीमा रहेको घरमा तपाईँहरू आइपुग्नुहुन्छ है त। घरधनीले बताए अनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।